एमालेको सचिवालय बैठक बस्दै अध्यक्ष ओलीको मनोविज्ञान बुझेर थप रणनीति बनाउने असन्तुष्ट समूहको तयारी। संसद बैठक बस्दै सांसदहरूले सोधेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने। रुससँगको वार्ता असफल भएपछि युक्रेन युद्धका विषयमा जेलेन्स्कीसँग वार्ता गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। ट्रम्पसँग आज सामूहिक संवाद गर्ने युरोपेली नेताहरूको तयारी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशको राष्ट्रिय फुटबल टोली काठमाडौँमा 22 महिनापछि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय फुटबल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
विधान अधिवेशनको तयारी स्वरूप एमालेको सचिवालय बैठक आज बस्दैछ। भोलिदेखि सुरु हुने दोस्रो विधान महाधिवेशनका विषयमा छलफल गर्न एमाले बैठक बोलाएको हो। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय मुख्यालय च्यासलमा बस्नेछ। विधान संशोधन प्रस्तावमा 70 वर्ष उमेर हद हटाउने, जिल्ला कमिटिलाई कार्यकारी बनाउने, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको एक तिहाई पोलिट ब्युरो र 15 सदस्यीय स्थायी कमिटी रहने व्यवस्था प्रस्ताव गरिएको छ। यिनै विषयमा आजको बैठकमा छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। स्थायी कमिटीमा कम्तीमा एक महिला अनिवार्य हुने प्रावधान समेत प्रस्ताव गरिएको छ। विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यताबारे छलफल गर्ने भण्डारी समूहले तयारी गरिरहँदा आजको बैठकले सो विषयलाई पनि टुङ्गो लगाउने बताइएको छ। महासचिव शंकर पोखरेलले भण्डारीको सदस्यताको विषयमा केन्द्रीय कमिटिले निर्णय गरिसकेकाले विधान महाधिवेशनको एजेन्डा नहुने बताउनु भएको छ। दुई ध्रुवमा विभाजित नेताहरूले फरक फरक रणनीति बनाइरहेका छन्। असन्तुष्ट पक्षले संगठित रूपमै लिखित फरक मत पेश गर्ने तयारी गरेको छ। पार्टी सचिवालयमा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे तथा स्थायी कमिटी सदस्य कर्ण थापाले खुलेर संस्थापनको विरोध गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णयको विरुद्धमा रहेका यी नेताहरूले संगठित रूपमै फरक मत पेश गर्ने तयारी गरेका हुन्। पार्टीको काम कारवाही, सरकारको काम, अध्यक्ष केपी ओलीको कार्यशैली लगायत विषयमा लिखित रूपमै फरक दस्तावेज प्रस्तुत गर्ने तयारी भएको बुझिएको छ।
नेकपा माओवादी केन्द्रले पदाधिकारीको बैठक बोलाएको छ। बैठक बिहान 11 बजे पार्टी मुख्यालय पेरिस टाढामा बस्नेछ। बैठकमा स्थायी कमिटी बैठकले गरेका निर्णयका विषयमा छलफल हुने पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। सापकोटाले आजको बैठकमा यसअघि स्थायी कमिटी बैठकमा भएको छलफलमाथि निर्णय गरिने बताउनुभयो। त्यस्तै बैठकले शनिबारदेखि सुरु गर्ने भनिएको मध्य पहाडी लोकमार्ग जागरण अभियानका विषयमा टुङ्गो लगाउनेछ। एकता मार्फत पार्टीमा जोडिएका नेता कार्यकर्ताको कार्यविभाजन पनि आज टुङ्गो लाग्ने बताइएको छ। स्थायी कमिटी बैठकले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। यो विषय पनि आजको एजेन्डा बन्ने सापकोटाले बताउनुभयो।
संसद बैठकमा आज मन्त्रीहरूले सांसदले सोधेको प्रश्नको जवाफ दिँदैछन्। दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न मन्त्रालयसँग जोडिएका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिन लागेका हुन्। संचार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धी सांसदले सोधेका मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने सम्भावित कार्यसूची छ। त्यस्तै सभामुख देवराज घिमिरेले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने अर्को कार्यसूची राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि सदनमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने विषय पनि आजको कार्यतालिकामा राखिएको छ।
सरकारले तोकिएको समयमा पनि सूचीकरण हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्मबारे आज निर्णय गर्ने जनाएको छ। सरकारले सामाजिक सञ्जालका विषयमा आज केही न केही निर्णय लिने संचार मन्त्रीका स्वकीय सचिव विक्रम नेउपानेले जानकारी दिनुभयो। यसअघि सरकारले भदौ 9मा बसेको मन्त्रीपरिषदको बैठकले फेसबुक, इन्स्टाग्राम, एक्स, गुगल लगायतका सामाजिक सञ्जाल सञ्चालन गर्ने अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूलाई एक साताभित्र सूचीकृत हुन अनुरोध गरेको थियो। सो समय सीमा हिजो राति सकिएको छ। यस अवधिमा कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म दर्ता हुन नआएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। सूचीकरण हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउँदै आउनु भएको छ।
दबावमूलक कार्यक्रम गर्दै आएको नेपाल शिक्षक महासंघले आज विभिन्न 5 राजनीतिक दलका पार्टी कार्यालयमा एकसाथ धरना दिने कार्यक्रम तय गरेको छ। महासंघले राजधानीमा रहेका ती कार्यालयमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म धरना दिने बताएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाको कार्यालयमा धरना दिन विभिन्न पदाधिकारीलाई खटाइएको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिनुभयो। धरना कार्यक्रममा सहभागी भई ऐक्यबद्धता जनाउन सबै शिक्षकलाई महासंघले आग्रह गरेको छ। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै महासंघले निरन्तर दबावमूलक कार्यक्रम गर्दै आएको छ।
कालीकोटको शुभकालिका 1 गगने खोलाको पहिरोले फेरि कर्णाली राजमार्ग अवरुद्ध भएको छ। वर्षा हुने बित्तिकै लेदो र ढुङ्गा सहित झर्ने पहिरोले यात्रुलाई सास्ती हुने गरेको छ। पहिरोले मंगलबार बेलुकी अवरुद्ध सड़क हिजो दिउँसो खुले पनि रातिको वर्षाले पहिरो झरेपछि पुनः अवरुद्ध भएको कालीकोटका डीएसपी टेकबहादुर रावतले जानकारी दिनुभयो। उहाँका अनुसार असाढ यता 27 पटक गगनेमै पहिरो झरेर 34 दिन सड़क अवरुद्ध भएको छ। पहिरो पन्छाउने काम भइरहेको र पानी रोकिएपछि दिउँसोसम्म सड़क खुल्ने रावतले बताउनुभयो।
सुनसरीको झुम्का कारागारमा बिरामी परेर थप एकजना कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका सप्तरी राजविराज 8 बस्ने वर्ष 46 को जलेश्वर यादव रहेका छन्। केही दिन यता कैदीबन्दीहरूमा उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या, बान्ता हुने जस्ता लक्षण देखिएको छ। हिजो दिउँसो बेहोस भएपछि उनलाई उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। उनको उपचारको क्रममा साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि गत सोमबार पनि 2 कैदीबन्दीको मृत्यु भएको थियो।
नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान करिब 80% रहँदै आएको छ। करिब 44 अर्ब डलर बराबरको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलर पुर्याउने रणनीति नेपाल उद्योग परिसंघ सीएनआई नेतृत्वले राखेको छ। त्यसका लागि विभिन्न 8 क्षेत्रमा सुदृढीकरणको लागि सरकारलाई सुझाव दिने तयारीमा परिसंघ छ। तर कुल क्षमताको करिब 40% मात्र आन्तरिक उत्पादन, बजारमा मागको कमी र आयातित सस्ता वस्तुले स्वदेशी उद्योग धराशायी समेत बन्दै गएका छन्। अर्कोतर्फ ब्याङ्कमा लगानी योग्य रकम थोप्रिँदा राष्ट्र ब्याङ्कले पैसा झिक्नुपर्ने अवस्था छ। विप्रेषण करिब 2/3 हिस्सा उपभोगमा खर्च हुन्छ, उत्पादनमा लगानी कम छ। उद्योगमा भएका जनशक्तिमध्ये करिब 1/3 मात्र तालिम प्राप्त छन्। यस्तो अवस्थामा नेपालमा अर्थतन्त्र वृद्धिको आधार के हो भनेर हामीले सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेसँग संवाद गरेका छौं।
3-4 वर्षदेखि रेगुलरली यो इन्डस्ट्री स्टेटस रिपोर्ट पब्लिस गर्छौँ। त्यसमा यो निश्चित उद्योगमा चाहिँ हामीले स्टडी गरेर यो डेटाहरू पब्लिस गर्छौँ। त्यो टाइम लाइनमा हामीले हेर्दाखेरि यो कोभिड पछि माग निकै घटेको बजारमा भनेर त्यो डेटाले देखाउँछ र त्यो चाहिँ 2 वर्षसम्म एकदमै घटेर त्यो 30-35% हाराहारीमा हाम्रो इन्डस्ट्रीको डिमान्ड बसिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि फर्दर लगानी गर्नलाई इन्डस्ट्रीहरू पनि त्यति इच्छुक नभएको र फन्डको डिमान्ड घट्दै गएको हुनाले अब त्यो इन्ट्रेस्ट रेट पनि कम हुँदै जाँदाखेरि अझ डिमान्ड बढ्न नसकेको अवस्था त्यो सही हो। र अहिले पछिल्लो स्टडीमा चाहिँ इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन अलिकति बढेको देखाएको छ। त्यसले चाहिँ थोरै भए पनि अलिकति इकोनोमिक एक्टिभिटी चलायमान हुन थालेको भन्ने इन्डिकेट गरेको छ दुई चारवटा हाम्रो त्यो डेटाले। अब जबसम्म मार्केटमा डिमान्ड क्रिएट हुँदैन तबसम्म चाहिँ अब इन्डस्ट्री क्यापेसिटी युटिलाइजेसन हुँदैन र नयाँ इन्भेस्टमेन्टतिर जाने पनि त्यो मोटिभेसन पनि नहुने हुँदाखेरि हामीले बजारमा माग सृजना गर्नलाई र यो इकोनोमीलाई चलायमान गराउनलाई अहिले इमिडिएटली हामीले काम गर्नुपर्ने देखिएको छ। त्यसको लागि पूर्वाधारमा लगानी बढाउने र सकेसम्म अरू इन्भेस्टमेन्ट सरकारले पनि इन्भेस्टमेन्ट पुँजीगत खर्च बढाउने र सँगसँगै अब अरू क्षेत्रहरूमा पनि इन्भेस्टमेन्ट बढाएर लिएर जानुपर्छ। अलिकति एक्सपेन्सनरी फिस्कल पोलिसिजहरू ल्याएर मार्केटलाई चलायमान गराउनुको लागि मेहनत गर्नुपर्ने हुन्छ। हाम्रो सोच चाहिँ लङ टर्ममा अब एटलिस्ट अब 10 वर्षमा कुन कुन क्षेत्रमा हामीले कुन कुन सब सेक्टरहरूमा कति एडिसनल इन्भेस्टमेन्ट गर्नुपर्छ र त्यसका कानुनी र प्रक्रियागत त्यसलाई सुधार गर्दै लिएर गयो भनेदेखि त्यसले जिडिपीमा एडिसनल कन्ट्रिब्युसन के के गर्न सक्छ भनेर आइडेन्टिफाई गरेर त्यो सुझाव दिने हाम्रो कार्यक्रम हो।
अब यो उद्योगीहरूको मेरुदण्डको रूपमा मानिने जनशक्तिहरूको यहाँहरूको अभाव अथवा परिपूर्ति कसरी गर्दै आउनु भएको छ?
उद्योगहरूले अहिले मेजर चुनौतीको रूपमा हामीले समस्या भोगिरहेको चाहिँ दक्ष जनशक्तिको समस्या हो। अब हरेक वर्ष करिब 5 लाख जति युवाहरू हाम्रो जब मार्केटमा आउने भन्ने तथ्याङ्क छ। त्यसमा अब सरकारबाटै नो अब्जेक्सन लिएर विदेश जाने नै अब 5-6 लाखको हाराहारीमा बाहिर जाने ट्रेन्ड देखिएको छ। 2300 हाम्रो युवाहरू प्रतिदिन बाहिरिने गरेको तथ्याङ्क आएको छ। त्यो सँगसँगै अब यो टिभेट सेक्टरमा, त्यो सेक्टरमा पनि अब हाम्रो इनरोलमेन्टको लागि पनि इन्ट्रेस्ट कम भएको, हाम्रो जति सिटहरू छ त्यसको आधीभन्दा कम मात्रै इनरोलमेन्ट भएको तथ्याङ्क आएको छ। त्यसमा अब करिब 1 लाखको हाराहारीमा हाम्रो क्यापेसिटी भएकोमा 50,000 जति मात्रै इनरोलमेन्ट र इनरोलमेन्ट भएपछि पनि त्यसको पढाइ पुरा गर्नेको सङ्ख्या भनेको त्यसको आधी मात्रै छ र त्यसबाट इम्प्लोइमेन्टमा आउने भनेको त्यसको पनि आधीभन्दा कम मात्रै हुँदाखेरि हाम्रो ओभरअल सिस्टमको एफिसियन्सीमा समस्या देखिएको छ। त्यही कारणले अब स्किल ह्युमन रिसोर्स चाहिँ इन्डस्ट्रीले नपाइरहेको, त्यसको सर्टेज भएको र भएका जनशक्तिहरूको पनि अब इन्डस्ट्रीले जुन स्किल सेट खोजेको छ त्यसमा मिसम्याच भएको समस्या चाहिँ तत्काल रूपमा देखिएको छ। त्यसमा हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ।
इन्द्रजात्रा पर्व आजदेखि औपचारिक रूपमा सुरु हुँदैछ। बिहान 10:30 बजे पूजाआजा होमसहित क्षमा पूजा गरी ध्वजोत्थानबाट सजिएको लिङ्गोलाई डोरीको सहायताले तानेर उठाएपछि विधिवत रूपमा इन्द्रजात्रा प्रारम्भ हुनेछ। काठमाडौँ उपत्यकामा विशेष जात्राका रूपमा मनाइँदै आएको यो जात्रामा पर्सि शनिबारदेखि बिहिबारसम्म कुमारी, गणेश र भैरव रथयात्रा हुनेछ। बिहिबार बेलुका 10:30 बजे इन्द्रध्वज पतन गरी जात्रालाई समापन गरिने गुठी संस्थानले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गत अगस्टमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको अलास्का शिखर सम्मेलन सफल हुन नसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा युक्रेनसँग युद्धका बारेमा वार्ता गर्ने योजना रहेको बताउनु भएको छ। त्यसको लागि राष्ट्रपति ट्रम्पले आज युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग फोनमा संवाद गर्ने अपेक्षा गरिएको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो लगायत केही युरोपेली नेताहरूले आज ट्रम्पसँग रुस युक्रेन युद्धको बारेमा टेलिफोन संवाद गर्ने बताइएको छ। रुससँग शान्ति सम्झौता भएपछि युक्रेनलाई सुरक्षा सहयोग प्रदान गर्ने उनीहरूको पछिल्लो प्रयासबारे छलफल गर्न फ्रान्सले आयोजना गरेको 30 देशहरूको भर्चुअल बैठकपछि ट्रम्पसँग आज सो वार्ता गरिने योजना बनाइएको थियो। सन् 2022को फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्णकालीन आक्रमण गरेपछि सुरु भएको लडाईँलाई रोक्न नसक्दा राष्ट्रपति ट्रम्प निराश हुनुभएको छ। उहाँले जनवरीमा दोस्रो कार्यकालको पदभार ग्रहण गर्दा युद्ध छिटो छिटो अन्त्य गर्न सक्ने भविष्यवाणी गर्नुभएको थियो।
अब खेल प्रसंग। नेपालसँगको दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशको राष्ट्रिय फुटबल टोली काठमाडौँ आएको छ। बंगलादेशको टोली हिजो राति नेपाल आइपुगेको हो। नेपाल र बंगलादेशबीच पर्सि शनिबार र भदौ 24 गते त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दुई मैत्रीपूर्ण खेल हुँदैछ। दशरथ रंगशालामा 22 महिनापछि अन्तर्राष्ट्रिय फुटबल आयोजना हुन लागेको हो। नेपाल र बंगलादेशले पछिल्लो पटक सन् 2022मा मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेलमा नेपालले बंगलादेशलाई 3-1 गोलले हराएको थियो। दुवै टोलीले मैत्रीपूर्ण खेलका लागि आफ्नो 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्।
हवस् त यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।